मैले चाहिँ अब भेटेको पनि होइन, देखेको पनि थिएन। अब एकै दिनमै अब कुराकानी गरेर आएको हो। मैले रूप रङ केही हेरेर आएको होइन। मैले चाहिँ सानैबाट दुःख पाएको हुनाले अब सुख पाउँछु कि भन्ने आशमा चाहिँ म यहाँसम्म आएको।
ए, भनेपछि चाहिँ पहिले त्यस्तो भेटघाट पनि थिएन?
नै, थिएन।
के थियो? यो त रमाइलो रहेछ त। यो त रमाएरै अथवा हाँसेरै सुनाउने कहानी जस्तै पनि होइन?
हजुर। हजुर।
जस्तो बिहेको अहिले जुन श्रीमानसँग तपाईँ बिहे गरेर आउनुभयो, उहाँसँग चाहिँ भेट पनि भएको थिएन?
हजुर। भेट पनि भएको थिएन, देखे पनि थिएन, कुरा पनि हुने थिएन। त्यो एकै दिनमै अब के भयो के भयो, अब भाग्यकै कुरा भनौँ न।
अनि भनेपछि उहाँ कहाँ जानुभएको थियो, कहाँ भेट भयो तपाईँको, अनि उहाँले कसरी प्रस्ताव राख्नुभयो अनि कसरी आइपुग्नुभयो, त्यो अलिकति डिटेलमा।
ए, मेरो सासु मम्मीको बहिनीको घर चाहिँ उतै मेरो माइतीतिरै छ। अनि ती जानुभएको रहेछ। अनि त्यतैबाट फेरि अब यस्तै दुःख पाउनु भएको रहेछ के अरे। अनि त्यस्तै कुराहरू गर्दाखेरि चाहिँ उहाँको दुःख पाएको हो भन्नुभयो क्या ऊ मेरो अन्टीको हस्बेन्डले, दुःख पाएको हो अनि उसलाई पनि अब यस्तै घर गर्ने केटी चाहिएछ भनेर कुरा राख्नु भएको थियो।
के कुरा गर्नुभयो उहाँले?
अनि मैले चाहिँ यस्तो गर्दाखेरि राम्रो हुन्छ कि भनेर चाहिँ यो निर्णय गरेर मैले आफै बिहे गरेर आएको मनले।
ए, उहाँले प्रस्ताव राखेको चाहिँ होइन?
उहाँले राख्नु भएन।
ए, अन्टीले भनिदिनु भयो?
हजुर, अङ्कलले भन्नुभयो, अन्टीको हस्बेन्डले भन्नुभयो। अनि त्यस पछाडि अब ठिकै होला, अब गएपछि कस्तोसँग जाँदाखेरि राम्रो हुन्छ होला त जिन्दगी भनेर चाहिँ अब जिन्दगी बिताउनको लागि हो नि त बिहे गर्ने। अनि जिन्दगी बिताउनको लागि कस्तोसँग राम्रो होला त भनेर चाहिँ आफै निर्णय लिएर म आफै आफ्नै निर्णयमा बिहे गरेको।
अन्टीको हस्बेन्ड भनेपछि अङ्कलले पछि गएर भनिदिनु भएको थियो उहाँ विवाहित पनि हो भनेर?
हजुर, भन्नुभएको थियो, सबै भन्नुभएको थियो। दुःख पाएको हो, बाबु छ भन्नुहुन्थ्यो। मैले बाबु पाल्छु नै, अनि बाबुलाई मैले आफै राख्छु नै, मैले बाबुलाई के भन्छ अरे यस्तो शिक्षाहरू दिन्छु नै भनेर आएको।
ए, भनेपछि त्यो कुरालाई पनि तपाईँले सहजै स्वीकार्नुभयो। पछि गएर तपाईँको श्रीमानले के भन्नुभयो सबै कुराहरू थाहा हुँदाहुँदै तिमीले मलाई अपनायौ अथवा तिमी मसँग आयौ?
स्वीकार। हजुर, अपनायो, मसँग आयो भन्नुहुन्छ। अनि मलाई छोडेर नजाऊ है, म त दुःख पाएको है भनिरहनुहुन्छ धेरै पटक। म के भन्न चाहन्छु भने मिडिया मार्फत नै मेरो हस्बेन्डलाई ढुक्क भएर बसिदिनु होला, अनि आफ्नो टाइममा खाने टाइममा सुत्ने, परदेशमा हुनुहुन्छ, आफ्नो ख्याल राम्रोसँग गर्नुहोला। अनि मेरो बारेमा केही चिन्ता लिनु पर्दैन, घर धान्ने त म छँदैछु। अनि यताउति गर्ला, दुनियाँको श्रीमतीहरू यताउति गर्यो भन्दैमा मलाई त्यसमा नराख्नु होला भन्न चाहन्छु।